नमस्कार। शिक्षक सेवा आयोग प्राथमिक तह प्रथम पत्रको लागि महत्त्वपूर्ण 20वटा प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1, सार्कको सबैभन्दा अन्तिम सदस्य राष्ट्र कुन हो? Option A Afghanistan, option B चीन, option C Bhutan, option D Pakistan. यसको सही उत्तर रहेको छ अप्सन ए अफगानिस्तान। सार्कको सबैभन्दा अन्तिम सदस्य राष्ट्र अफगानिस्तान हो। प्रश्न नम्बर 2, तलका भनाइ विचार गरी सही उत्तर छनौट गर्नुहोस्। एकमा रहेको छ नेपालको श्रीलङ्का भनेर कोशी टापु ठाउँलाई चिनिन्छ। दुईमा रहेको छ चुरे पर्वतको सबैभन्दा कम चौडा भाग मकवानपुर जिल्लामा पर्दछ। तिनमा रहेको छ पूर्वी रुकुमभन्दा पहिले नेपालको कान्छो जिल्ला भनेर कालीकोटलाई चिनिन्थ्यो। अप्सन ए 1 2 सही, अप्सन बी 2 3 सही, अप्सन सी सबै सही, अप्सन डी सबै गलत। नेपालको श्रीलङ्का भनेर कोशी टापुलाई चिनिन्छ, यो सही रहेको छ। चुरे पर्वतको सबैभन्दा कम चौडा भाग मकवानपुर जिल्लामा पर्दछ, यो पनि सही रहेको छ। पूर्वी रुकुमभन्दा पहिले नेपालको कान्छो जिल्ला भनेर कालीकोटलाई चिनिन्थ्यो भने नेपालको अहिले कान्छो जिल्ला भनेर पूर्वी रुकुमलाई भनिन्छ। यसको सही उत्तर रहेको छ अप्सन सी सबै सही। सबै सही यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 3, रतन्दो के को कमी भएमा लाग्छ? Option A vitamin C, option B vitamin D, option सीमा रहेको छ भिटामिन ए, अप्सन डीमा रहेको छ भिटामिन के। रतन्दो के को कमी भएमा लाग्छ? रतन्दो भिटामिन ए को कमी भएमा लाग्दछ। यसको सही उत्तर रहेको छ अप्सन सी भिटामिन ए। प्रश्न नम्बर 4, जहाँ प्रेम छैन त्यहाँ जीवन छैन यो भनाइ कसको हो? जहाँ प्रेम छैन त्यहाँ जीवन छैन यो भनाइ कसको हो? Option A Rabindranath Tagore, option B Socrates, option C Gautam Buddha, option D Mahatma Gandhi. यसको सही उत्तर रहेको छ अप्सन डी महात्मा गान्धी। जहाँ प्रेम छैन त्यहाँ जीवन छैन यो भनाइ महात्मा गान्धीको हो। प्रश्न नम्बर 5, भारतले पठाएको अन्तरिक्ष यानको नाम के थियो? अप्सन एमा रहेको छ चन्द्रयान 4, अप्सन बीमा रहेको छ चन्द्रयान 1, अप्सन सीमा रहेको छ चन्द्रयान 3, अप्सन डीमा रहेको छ चन्द्रयान 2। भारतले पठाएको अन्तरिक्ष यानको नाम चन्द्रयान 3 थियो। यसको सही उत्तर रहेको छ अप्सन सी चन्द्रयान 3। भारतले पठाएको अन्तरिक्ष यानको नाम चन्द्रयान 3 हो। प्रश्न नम्बर 6, कुन ग्रहलाई रातो ग्रह पनि भन्ने गरिन्छ? Option A Mangal, option B Prithvi, option सीमा रहेको छ शुक्र, अप्सन डीमा रहेको छ शनि। यसको सही उत्तर रहेको छ अप्सन ए मङ्गल। मङ्गल ग्रहलाई रातो ग्रह पनि भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 7, निम्नलिखित कथनहरू विचार गर्नुहोस्। आइमा रहेको छ नेपाल सरकारले विक्रम सम्वत 78 असार 6 गते जय पृथ्वीबहादुर सिंहलाई राष्ट्रिय विभूतिमा समावेश गर्ने निर्णय गरेसँगै विभूतिको सङ्ख्या 18 पुगेको छ। आइआईमा रहेको छ जय पृथ्वीबहादुर सिंहले लेखेको अक्षराङ्क शिक्षा नामक पुस्तक नेपाली भाषाको पहिलो पुस्तक मानिन्छ। अप्सन एमा रहेको छ आई मात्र सही, अप्सन बीमा रहेको छ आइआई मात्र सही, अप्सन सीमा रहेको छ दुवै गलत, अप्सन डीमा रहेको छ दुवै सही। नेपाल सरकारले विक्रम सम्वत 2078 असार 6 गते होइन कि नेपाल सरकारले 2078 होइन विक्रम सम्वत 2079 असार 6 गते जय पृथ्वीबहादुर सिंहलाई राष्ट्रिय विभूतिमा समावेश गर्ने निर्णय गरेसँगै विभूतिको सङ्ख्या 18 पुगेको छ। यो गलत रहेको छ। 78 सालमा होइन 79 साल असार 6 गते चाहिँ हो। जय पृथ्वीबहादुर सिंहले लेखेको अक्षराङ्क शिक्षा नामक पुस्तक नेपाली भाषाको पहिलो पुस्तक, यो सही रहेको छ। त्यही भएर यसको सही उत्तर रहेको छ अप्सन बी आई मात्र सही, आइआई मात्र यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 8, सबैभन्दा धेरै पर्यटक घुम्न जाने राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन बी पर्सा राष्ट्रिय निकुञ्ज, अप्सन सी चितवन राष्ट्रिय निकुञ्ज, अप्सन डी सगरमाथा राष्ट्रिय निकुञ्ज। सबैभन्दा धेरै पर्यटक घुम्न जाने राष्ट्रिय निकुञ्ज कुन हो? बर्दिया राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज। तपाईँहरूले यसको सही उत्तर गेस गरिसक्नु भएको होला। यसको सही उत्तर रहेको छ अप्सन सी चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्जमा चाहिँ सबैभन्दा धेरै पर्यटकहरू घुम्न जान्छन्। प्रश्न नम्बर 9, अन्तर प्रदेश खेलमा प्रथम हुन सफल प्रदेश कुन हो? Option A Bagmati Pradesh, option B Koshi Pradesh, option C Gandaki Pradesh, अप्सन डीमा रहेको छ सुदूरपश्चिम प्रदेश। अन्तर प्रदेश खेलमा प्रथम हुन सफल प्रदेश अप्सन ए बागमती प्रदेश हो। प्रश्न नम्बर 10, न्याउली झरना कुन जिल्लामा पर्दछ? अप्सन ए रसुवा जिल्ला, अप्सन बी बागलुङ जिल्ला, अप्सन सी गोर्खा जिल्ला, अप्सन डी कास्की जिल्ला। न्याउली झरना कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन सी गोर्खा। न्याउली झरना गोर्खा जिल्लामा पर्दछ। प्रश्न नम्बर 11, नैतिकताको विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित रहेको छ? अप्सन ए शिक्षाको प्रगतिशील कार्य, अप्सन बी शिक्षाको सामाजिक कार्य, अप्सन सी शिक्षाको व्यक्तिगत कार्य, अप्सन डी शिक्षाको राष्ट्रिय कार्य। नैतिकताको विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? अप्सन सी शिक्षाको व्यक्तिगत कार्यसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 12, मानव विकासमा प्रमुख निर्धारकहरू के के हुन्? अप्सन ए परिपक्वता र सिकाइ, अप्सन बी वंशानुक्रम र वातावरण, अप्सन सीमा रहेको छ वंशानुक्रम र परिपक्वता, अप्सन डीमा रहेको छ वातावरण र सिकाइ। मानव विकासमा प्रमुख निर्धारकहरू के के हुन्? अप्सन यसको सही उत्तर रहेको छ अप्सन बी वंशानुक्रम र वातावरण। अप्सन बी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 13, उत्तर बाल्यावस्थाको विशेषतामा कुन पर्दैन? अप्सन ए समस्यापूर्ण उमेर, अप्सन बी फोहोरी उमेर, अप्सन सी परिचय खोज्ने उमेर, अप्सन डी झगडा गर्ने उमेर। उत्तर बाल्यावस्थाको विशेषतामा कुन पर्दैन? समस्यापूर्ण उमेर पर्छ, समस्यापूर्ण उमेर पनि पर्छ, समस्यापूर्ण उमेर पर्छ, फोहोरी उमेर पनि पर्छ, परिचय खोज्ने उमेर पर्दैन, झगडा गर्ने उमेर पर्छ। यसको सही उत्तर रहेको छ अप्सन सी परिचय खोज्ने उमेर। यसको सही उत्तर रहेको छ परिचय खोज्ने उमेर पर्दैन। प्रश्न नम्बर 14, एकीकृत पाठ्यक्रम कुन कक्षामा प्रयोगमा ल्याइएको छ? अप्सन ए कक्षा 1-5, अप्सन बी कक्षा 5, अप्सन सी कक्षा 1-3, अप्सन डी कक्षा 1-7। यसको सही उत्तर रहेको छ अप्सन सी कक्षा 1-3। एकीकृत पाठ्यक्रम कक्षा 1 देखि 3 कक्षामा प्रयोगमा ल्याइएको छ। प्रश्न नम्बर 15, प्राथमिक तहमा मातृभाषामा शिक्षा दिनुपर्छ यो कुन दस्तावेजले उल्लेख गरेको छ? अप्सन ए सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको रिपोर्ट 2018, अप्सन बीमा रहेको छ राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, राशि पयो 2028, अप्सन सीमा रहेको छ शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति, अप्सन डीमा रहेको छ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। प्राथमिक तहमा मातृभाषामा शिक्षा दिनुपर्छ यो कुन दस्तावेजले उल्लेख गरेको छ? यसको सही उत्तर रहेको छ अप्सन डी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। यसको सही उत्तर रहेको छ अप्सन डी। प्रश्न नम्बर 16, प्याभलभले शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त कहिले प्रतिपादन गरेका हुन्? अप्सन ए सन् 1901, अप्सन बी सन् 1904, अप्सन सी सन् 1903, अप्सन डी सन् 1902। यसको सही उत्तर रहेको छ अप्सन बी सन् 1904। प्याभलभले शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त सन् 1904मा प्रतिपादन गरेका हुन्। प्रश्न नम्बर 17, मौखिक परीक्षाको बेफाइदा तलका मध्ये कुन हो? अप्सन ए समय बढी लाग्नु, अप्सन बी पूर्वाग्रह राख्न सकिने, अप्सन सी धेरै क्षेत्र समेट्न सकिने, अप्सन डी ए र बी दुवै। मौखिक परीक्षाको बेफाइदा तलमध्ये कुन हो? समय बढी लाग्नु, पूर्वाग्रह राख्न सकिने। यसको सही उत्तर रहेको छ अप्सन डी ए र बी दुवै। मौखिक परीक्षाले चाहिँ समय बढी लाग्नु यो बेफाइदा हो, पूर्वाग्रह राख्न सकिने यो पनि बेफाइदा हो, धेरै क्षेत्र समेट्ने यो चाहिँ फाइदा हो मौखिक परीक्षाको। प्रश्न नम्बर 18, बहुकक्षा बहुस्तर नेपालमा कुन जिल्लाबाट सुरु भएको हो? बहुकक्षा बहुस्तर नेपालमा कुन जिल्लाबाट सुरु भएको हो? अप्सन ए दोलखा जिल्ला, अप्सन बी सिन्धुपाल्चोक जिल्ला, अप्सन सी काभ्रेपलाञ्चोक जिल्ला, अप्सन डी चितवन जिल्ला। बहुकक्षा बहुस्तर नेपालमा कुन जिल्लाबाट सुरुवात भएको त? अप्सन बी सिन्धुपाल्चोक जिल्लाबाट सुरुवात भएको हो। प्रश्न नम्बर 19, सिकाइलाई सुरक्षित राख्ने क्षमतालाई के भनिन्छ? अप्सन ए पहिचान, अप्सन बी धारणा, अप्सन सी भण्डारण, अप्सन डी विश्वसनीयता। सिकाइलाई सुरक्षित राख्ने क्षमतालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी धारणा भनिन्छ। आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 20, कम्प्युटरमा प्रयोग हुने किबोर्डमा कतिवटासम्म कीहरू हुन सक्दछन्? अप्सन ए 100वटा, अप्सन बी 120वटा, अप्सन सी 104वटा, अप्सन डी 80वटा। 100वटा त हुँदै हुँदैन, 120वटा नि हुँदैन, 80वटा नि हुँदैन। यसको सही उत्तर छ अप्सन सी 104वटा। कम्प्युटरमा प्रयोग हुने किबोर्डमा कतिवटासम्म की हुन सक्छन्? 104वटासम्म की हुन सक्छन्। भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। भिडियोबारे सल्लाह सुझाव भएको भए सल्लाह सुझाव तलको कमेन्ट बक्समा राखिदिनु होला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नजिकैको बेल आइकन टच गरी च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको लोकसेवा, शिक्षक सेवा आयोग सम्बन्धी, अन्य आयोग सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू हेर्नको लागि धन्यवाद।